नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। नारीमा अथाह शक्ति हुन्छ, नारीको चरित्र दैवले पनि जान्दैनन् अनि विभिन्न नारीहरूका विषयमा भनाइहरू पनि रहेका छन्। जुन घरमा नारीको पूजा हुन्छ त्यो घरमा भगवानको वास हुन्छ भनेर हो। नारीमा अथाह शक्ति हुन्छ। एउटा पुरुषलाई, एउटा घर परिवारलाई बर्बाद बनाएर नर्क बनाउने पनि नारी हुन्छन्, त्यही घरलाई सजाएर स्वर्ग बनाउने पनि नारी हुन्छन्। र आज तिनै नारीका केही चरित्रका विषयमा म कुरा गर्दैछु। म पनि नारी, शास्त्रमा लेखेका कुराहरू जुन मैले अध्ययन गर्दाखेरि जानेका कुराहरू र मलाई साँच्चीकै यी कुराहरू सही लाग्छन् जब म व्यवहारमा यिनीहरूलाई उतार्छु। तपाईँ छोरी मान्छे, हामी छोरी मान्छेले गर्ने केही गल्तीहरूले घरलाई पूर्णतया नष्ट गरिदिन्छ र हामीले गर्ने केही त्यस्ता सुधारहरूले घरलाई फेरि स्वर्ग बनाइदिन्छ। टपिक सरेर ओहो रोडबाट करोडपति, करोडपति भन्दैमा सम्पत्तिवाल व्यक्ति भएको जति सबै कुरा मेरो, ओहो खतरा खतरा, त्यो होइन। पैसा हुनु मात्र सुख होइन, पैसा हुनु मात्र सम्पत्ति आर्जन गर्नु होइन। तपाईँ याद गर्नुहोस् त, तपाईँलाई रोग लागिसकेपछि तपाईँले अहिले खानुहुन्न, हामी दुई चार पैसा खर्च गर्न पनि लोभ गर्छौँ होइन। तर जब हाम्रो शरीरलाई रोग लागिसक्छ तब हामी के गर्छौँ? तब हामी लाखौँ खर्च गरेर पनि हस्पिटल जान्छौँ। लाखौँ खर्च गरेर, चाहे त्यो मागेर होस् चाहे त्यो जे गरेर होस्, हामीले आफ्नो ज्यानलाई बचाउँछौँ। अहिले हामीसँग योग गर्नको लागि, ध्यान गर्नको लागि, व्यायाम गर्नको लागि आधा घन्टाको समय छैन। तर जब हस्पिटलमा डाक्टरले अब 2 महिना बेड रेस्ट गर्नुपर्छ भन्नुहोस् त, हामी आनन्दले हस्पिटलको बेडमा सुतिदिन्छौँ। हो, यही त छ फरक हामीमा है। कुरा अलिकति मोडियो, मैले नारीका केही कुराहरूको विषयमा कुरा गर्दै थिएँ। साँच्चीकै तपाईँले गर्ने सानो प्रयासले जीवन सुखमय बन्छ। सुख भनेकै घरमा शान्ति हुनु हो, समृद्धि हुनु हो, सबैको अनुहारमा मुस्कान हुनु हो, कसैलाई रोग नलाग्नु हो। सम्पत्ति कमाएर करोडपति भएको छ, रोग लाग्यो भने सर्लक्क सकिन्छ होइन। तर तपाईँका छोराछोरी सधैँ छन्, रोग लागेको छैन, आजसम्म गाडी दुर्घटना कतै एक्सिडेन्ट भएको छैन, श्रीमान सन्चै छन्, तपाईँलाई रोग लागेको छैन भने त्यो हो सुख, त्यो हो सन्तुष्टि, त्यो हो समृद्धि, त्यो हो सम्पत्ति। तर हामी सम्पत्ति भन्ने बित्तिकै ओहो मेरो गोजीमा फुत्त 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 पैसा आइराख्नुपर्छ, त्यो होइन। तपाईँलाई खाना लाउन अभाव हुनुहुन्न, तपाईँलाई नर्मल चाहेको समयमा पैसा आर्जन गर्न सक्नुहुन्छ अथवा सानो तपाईँको व्यवसाय चलिरहेको छ, तपाईँको घरमा सुख शान्ति छ भने त्यसलाई भन्छ समृद्धि। त्यो भन्छ तपाईँलाई लक्ष्मीले साथ दिइरहेकी छिन् है, लक्ष्मीको परम कृपा छ है तपाईँमा भन्ने कुरा चाहिँ बुझिन्छ है। र म आज केही त्यस्ता कुराहरू सेयरिङ गर्दैछु तपाईँसँग, जसले तपाईँलाई घरमा रोडपतिबाट करोडपति बनाउन सक्छ भने करोडपतिबाट रोडपति पनि बनाउन सक्छ। तपाईँले गर्ने केही गल्तीहरू हिन्दू शास्त्र अनुसार है, अरूतिर मैले गइनँ, शास्त्रमा भएका कुराहरू जुन व्यक्तिगत जीवनमा साँच्चै धेरै लागू हुन्छ तर हामी बुझ्दैनौँ। विश्वास छ हृदयमा, भगवानप्रति विश्वास छ, आफूप्रति विश्वास छ, शास्त्रप्रति विश्वास छ र हिन्दुत्वमा यहाँलाई विश्वास छ, शक्ति छ भन्ने लाग्छ भने यी कुरा तपाईँले पालना गर्नैपर्छ। विशेष गरेर लेडिज साथी तपाईँको लागि म भन्दैछु, पुरुष साथीले हेर्दै हुनुहुन्छ भने आफ्नो दिदीबहिनी, आमा तथा श्रीमतीहरूसँग यो कुरा सेयरिङ गर्न सक्नुहुन्छ। साथै आज कसैलाई ती चिजहरू नदिनुहोस् है, जुन चिज दिँदा तपाईँलाई एकदमै नराम्रो असर गर्छ, त्यसको बारेमा पनि थोरै जानकारी म हजुरलाई दिनेछु। र कस्ता महिलाहरू, कस्तो घरका महिलाहरू कस्तो चरित्रका भएमा करोडपतिबाट रोडपतिमा झर्छ त्यो परिवार, त्यो म कुरा गर्दैछु। र त्यही कुरालाई पोजिटिभली लिए, त्यही कुरालाई सुधारे, त्यही व्यक्ति रोडपतिबाट करोडपति हुन सक्छ। करोडपति भन्ने बित्तिकै मैले अघि भने बिल्डिङ नसम्झिनुहोस्, लक्ष्मीको परम कृपा हुनु पर्यो। घरमा रोग व्याधि भएन, आनन्द भयो, शान्ति भयो, समृद्धि भयो, खुसी भयो, दुई पैसाको अभाव भएन भने त्यो लक्ष्मीको कृपा हो तपाईँलाई, त्यो सम्झिनु होला। सबभन्दा मेन झाडु, कुच्चो, जसलाई हामी लक्ष्मीको प्रतीक मान्छौँ, कुच्चो खरेटो जुन बढारिसकेपछि सफा गरिसकेपछि दक्षिण पश्चिममा राख्नुहोस् लुकाएर, त्यो पनि म भन्छु यहाँहरूलाई, केही भिडियोहरूमा मैले बताएको थिएँ। र जुन महिला, जुन घरकी स्त्री, जुन घरकी नारीले यदि कुच्चोलाई लात्तले हानेर हिँड्छिन् र लत्याउँछिन्, कुच्चोलाई खुट्टाले लाग्दा उनले त्यो कुच्चोलाई फेरि पनि झुकिएर लाग्यो भने पनि त्यसलाई एकपटक ढोगेर साइडमा राख्नुपर्छ भन्छ हिन्दू शास्त्रले है, मैले भनेको कुरा होइन है यो फेरि है। र तपाईँले यदि कुनै पनि घरकी स्त्रीले कुच्चो खरेटोलाई लात्तले हानेर नाघेर हिँड्छिन् र त्यसको व्यवस्था गर्छिन् भने त्यो घर बिस्तारै बिस्तारै कसिङ्गर लागेर जान्छ भन्छ शास्त्रले। आजबाटै यस्तो बानी छ भने कुच्चो तथा खरेटोलाई कहाँ राख्ने त्यो म नेक्स्ट भिडियोमा यहाँलाई बताउँछु। र दक्षिण पश्चिम दिशामा लुकाएर राख्नुहोस् बढार कुढार सकेर, र खुट्टाले लागिहाल्यो भने पनि ढोगेर त्यसलाई राख्नुहोस्। र जुन घरकी स्त्रीले पुरुषले पनि नगर्नुहोस् है, तर महिलामा शक्ति हुन्छ भनिन्छ। महिलामा भएको शक्तिले हरेक कुरालाई जोगाउन सक्छ भनिन्छ, पुरुषमा भनिँदैन। नारी शक्तिको त्यत्रो धेरै चर्चा गरिन्छ र जुन घरकी नारीले खुट्टाले कुचो लात्तीलाई नागेर किल्चेर हिँड्छिन् भने त्यो घर पनि कसिङ्गर लागेर जान्छ। सबै कुराहरू बिस्तारै बिस्तारै उडेर नष्ट हुन्छ, घरमा कलह हुन्छ, अशान्ति हुन्छ भनेर शास्त्रले बताएको छ। दोस्रो कुरा भनेको ढोका। मैले अस्ति नै पनि भनेको थिएँ, ढोकालाई खुट्टाले लात्तले हानेर ठेल्ने, अथवा तपाईँ भित्र पस्नुभयो अनि खुट्टा चाहिँ ढोका चाहिँ पछाडिबाट खुट्टाले बन्द गर्ने अथवा घुँडाले ठेल्ने हैन, खुट्टाले मुख्य द्वारलाई झन् विशेष गरेर खुट्टाले हानेर बन्द गर्ने कसैको बानी छ भने तुरुन्त सुधार्नुहोस्। त्यस्तो घरमा बिस्तारै बिस्तारै लक्ष्मी रुष्ट भएर जान्छिन् भनेर चाहिँ शास्त्रले बताएको छ। तेस्रो कुरा के छ भने तपाईँ ग्यासको चुलोमाथि अथवा तपाईँले पकाउने गाउँघरमा चुलोमाथि भाँडा भात पकाएर पनि चुलोमाथि नै राखिराख्नुहुन्छ भने भाँडाकुँडाले श्राप दिन्छ, अग्नि देवताले श्राप दिन्छन्, अग्निको श्राप पर्छ त्यो घरमा र तपाईँको घरमा बिस्तारै बिस्तारै समृद्धि नष्ट भएर जान्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। त्यसैले ग्यास चुलामाथि भाँडाकुँडा राख्ने बानी छ भने त्यसलाई बन्द गरिदिनुहोस्। ग्यासमा खाना पकाइसकेपछि थोरै पानी हालेर त्यसलाई सफा गरेर राख्नुपर्छ र बेलुका घरमा भाँडा, जुठो भाँडा राखेर जुन घरमा स्त्रीले सुत्छिन्, कुनै कुनै बेलामा बिरामी भइयो भने माझ्न सकिएन भने पनि भाँडाकुँडा ग्यासबाट निकालेर सफा गरेर पानी लगाएर भिजाएर राख्नु भनिन्छ है। र पनि भरिसके घरमा स्त्रीले भ्याइनन् भने पनि पुरुषले गर्दा हुन्छ। घरमा जुठो भाँडा राखेर जुन घरमा सुतिन्छ त्यो घरमा लक्ष्मीको कृपा कहिले पनि वर्षिँदैन भनेर चाहिँ शास्त्रमा उल्लेख गरिएको छ। अर्को भनेको बिहान धेरै बेरसम्म सुत्नु स्वास्थ्यका लागि हानिकारक हुन्छ। हामी बच्चाहरूलाई मेरो बाबा गलेको छ सुत सुत एकछिन निदाओस् भन्छौँ होइन, तर बेलुका बच्चालाई पनि चाँडो सुताउनुहोस्, आफू पनि चाँडो सुत्नुहोस्। तर बिहान सूर्योदयभन्दा अगाडि उठ्ने नारीलाई मात्रै शास्त्रले उत्तम नारी मानेको छ है। त्यसैले कहिलेकाहीँ बिरामी हुँदा, अशक्त हुँदा आफ्नो ठाउँमा छ, नत्र स्वास्थ्यका लागि पनि सौन्दर्यका लागि पनि बिहान अबेरसम्म सुत्नु अत्यन्तै अशुभ मान्छ। यदि कुनै पनि घरका नारी सूर्योदय हुन्जेलसम्म निदाउँछिन् भने त्यो घरमा लक्ष्मी माताले वास गर्दिनन् भनेर शास्त्रमा उल्लेख गरिएको छ। अर्को कुरा भनेको सूर्योदय अगाडि नै स्नान गर्नुपर्छ र स्नानभन्दा अगाडि फुल टिप्नु भनिन्छ र भगवानको पूजा होस्, हरेक दिन घरमा घन्टी बजोस्, शङ्खको मधुर आवाज सुनोस्, त्यो घरमा सकारात्मक सोचको विकास हुन्छ है, सकारात्मक सोच आउँछ। यसका लागि म केही तपाईँलाई उपाय पनि भन्नेछु। नेक्स्ट भनेको अर्को ढोकामा बसेर खाना खाने बानी हुन्छ नि कुनै कुनै नारीको, पुरुषले पनि नखानुहोस् है। तपाईँ चाहिँ म त भगवान भन्ने कुरा हुँदैन, तपाईँले पनि लागू गर्नुपर्छ। ढोकामा भात बसेर खानु अत्यन्तै अशुभ मानिन्छ। सानोमा पनि हाम्रो हजुरआमाहरूले ए अलक्षिणी ढोकामा बसेर भात खान्छ भन्नुहुन्थ्यो क्या सानो सानोमा होइन, ए अलक्षिणी ढोकामा बसेर भात नखा होइन, अलक्षिणी त हुँदो रहेछ नि त, अलक्षिण त लाग्दो रहेछ नि त घरमा। त्यो भएर कुनै पनि स्त्रीले ढोकामा बसेर खाना खान्छिन् भने त्यो घरमा लक्ष्मी रुष्ट हुन्छिन् रे, कहिले पनि सिद्धि प्राप्त हुँदैन, रोग व्याधिले सताउँछ, नकारात्मक ऊर्जा घरमा सिर्जना हुन्छ भनेर चाहिँ भनिन्छ। त्यसैले तपाईँको रातमा झाडु लगाउने महिलालाई पनि अत्यन्तै अशुभ मानिन्छ। झाडु भनेको सूर्योदयभन्दा अगाडि घरमा लगाइसक्नुपर्छ भनिन्छ। र चाहिँ अर्को कुरा, अब सुखका यी भए यस्ता चरित्र नगरौँ। त्यसको लागि त हजुरले के गर्नु पर्यो, झाडुलाई खुट्टाले नाग्नु भएन, ढोकालाई लात्ताले हान्नु भएन, सूर्योदय हुनु अगाडि उठ्नु पर्यो, जुठा भाँडा राखेर सुत्नु भएन, घरमा सरसफाइ गर्नु पर्यो, ढोकामा बसेर खाना खाने बानी छ भने त्यसलाई छोड्नु पर्यो। हरेक दिन नुनले घर सफा गर्नुभयो भने त्योभन्दा सकारात्मक ऊर्जा घरमा केहीबाट पनि प्राप्त हुँदैन। सक्नुहुन्न भने पनि हप्तामा एक दिन नुन पानीले घरमा पोचा लाउनु भयो भने, सफा गर्नुभयो भने घरमा अत्यन्तै ज्यादा सकारात्मक ऊर्जा आउँछ। घरमा जहिले पनि जट्टावाला नरिवल राखेर पूजा गर्नुहोस्। त्यस्तै गरेर श्रीयन्त्रबाट लक्ष्मी प्रसन्न हुन्छन्, श्रीयन्त्रलाई घरमा भित्र्याउन सक्नुहुन्छ, लक्ष्मी माताका पाइलाहरूलाई पूजा गर्न सक्नुहुन्छ, शङ्ख र कुबेरको मूर्ति ल्याएर घरमा पूजा गरेर तपाईँको सन्दुकमा पनि राख्न सक्नुहुन्छ हैन, दराजमा पनि हजुरले पूजा गरेर राख्न सक्नुहुन्छ। त्यसैले यस्ता कुराहरू याद गर्नुहोला। कुनै पनि घरमा पाहुना आउँछन् भने एक गिलास पानी खुवाएर पठाउनुहोस्, त्यसले तपाईँको शरीरमा भएका रोग व्याधि सम्पूर्ण नष्ट गरिदिन्छन्। तपाईँको घरमा सकारात्मक सोचको विकास हुन्छ, तपाईँको घरमा शान्ति हुन्छ। हरेक बिहान 7वटा तुलसीको पत्ता एक भाँडो सफा पानीमा भगवानलाई स्नान गराएर त्यही तुलसा पानी घरमा सबैतिर छर्किनु भयो भने पनि सकारात्मक सोचको विकास हुन्छ भनिन्छ। बिहानै उठेर गायत्री मन्त्र अथवा तपाईँको महामृत्युञ्जय मन्त्र, महालक्ष्मी मन्त्र, गणेश मन्त्र, यी मन्त्रहरू उच्चारण गर्नुभयो, बिहान घरमा ठुलो साउन्ड बनाएर आधा घन्टा जति बजाइदिनु भयो भने घरका सम्पूर्ण नकारात्मक ऊर्जाहरू नष्ट हुन्छ भनिन्छ। अनि थाहा छ, जब घर एकदमै यत्रतत्र छरिन्छ नि, फोहोर, यता पनि लुगा थुप्रेको छ, उता पनि लुगा थुप्रेको छ, घरका कुसन यताउता लड्याङ बड्याङ भएका छन्, किचनमा त्यहीँ राख्नुभएको छ सामान, त्यहीँ पूजा गर्ने ठाउँ बनाउनु भएको छ, एउटा कोठामा बसिन्छ भने पनि व्यवस्थित गरौँ। भगवानको पूजा गर्ने ठाउँलाई सानो पर्दाले ढाकिदिनुहोस्। डेरामा बस्नु भएको छ भने पनि एउटा कोठामा बस्नु भएको छ, अब त्यहीँ किचन हुन्छ, त्यहीँ खाना हुन्छ होइन। तपाईँले भगवानको पूजा गर्दा सानो पर्दा लगाइदिनुहोस् भगवानलाई है, त्यो गर्नु राम्रो हुन्छ। र सानै कोठामा बसे पनि कोही कोही घरमा हेर्नुहोस् कति मजाले चाहिँ सफा सुग्घर गरेको हुन्छ। जहाँ फोहोर हुन्छ सम्झिनुहोस् राहु केतुको प्रवेश भइहाल्यो। अस्तव्यस्त भएपछि दिमागले काम गर्दैन, इरिटेसन हुन्छ, घर झगडा हुन्छ, वैमनस्यता आउँछ, काम गर्ने मुड चल्दैन, पैसा पनि आउँदैन। त्यही त हो होइन। सामान्य कुरा हजुरले ख्याल गर्नुभयो भने हजुरको जीवन सुखमय बन्छ। सो आज मैले स्त्री, ती स्त्री जसले घरलाई रोडपतिबाट करोडपति, करोडपतिबाट रोडपति बनाउन सक्छिन् भनेर आजको भिडियोमा सेयर गरेको छु। नेक्स्ट भिडियो त्यस्ता चिजहरू छन् जुन तपाईँले भुलेर पनि कोही व्यक्तिलाई दिनु हुँदैन। यदि तपाईँले आफूसँग भएका ती चिजहरू दिनुभयो भने तपाईँबाट सम्पूर्ण कुरा नष्ट हुन्छन्, तपाईँको सुख शान्ति छिनिन्छ भन्छ शास्त्रले। नेक्स्ट भिडियो हजुरको लागि म त्यो प्रस्तुत गर्नेछु। आज चाहिँ मैले हजुरलाई यी सामान्य महिलाहरूले जान्नुपर्ने शास्त्रका कुरा सेयरिङ गरेको छु। कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो पनि सेयर गर्नुहोला, मन पर्यो भने माया गर्नुहोला। Thank you so much. हजुरहरू आफ्नो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन।